कुन देश अरे? मलेसिया पो हो यो? मलेसिया पुगेछ। Ticket checking. चलो चलो भाइ चलो। खतरनाक। कति नम्बर हाम्रो? गाडीको लाइन हेर यहाँ, यत्रो बसको, यो बसको लाइन उतापट्टि यत्रो ठुलो छ, बाप्रे बाप। दोस्तों, सबैलाई नमस्ते पिपल, गुड मर्निङ साथ welcome back to Moktan Bro। फेरि आज नि 5 बजी, 5 बजी रेडी है, हेर्नु, 5 बजी रेडी छ हो। यो ब्याग पनि रेडी छ, जुत्ता पनि रेडी छ हो। के भन्नु अब तपाईँहरूलाई, बिहान बिहान भन्नु कहाँ गएको भनेर, हाँ भन्दिनँ म ल। सस्पेन्स राखिदिन्छु आज तपाईँहरूलाई, पुरै सस्पेन्स। कस्तो होला सस्पेन्स भन्नु है, हेर्दै जानुहोस्, थाहा पाउँछ है। टाढै गएको, टाढो चाहिँ है। अनि एकदम अब साङ्गेको आशीर्वादले मौका पाएर जाँदैछु है। यस्तो ठाउँमा पुगेर जाँदैछु। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। त्यो जग्गामा चाहिँ कसरी आउनुपर्ने, के गर्नुपर्ने है, कतिलाई इच्छा हुन्छ है, तर पनि अब मौका पाएको हुँदैन है। मैले चाहिँ अब मौका पाएँ भनौँ न, अब नजाने भनेर आएको, तर जबरजस्ती मौका पाएको क्या मैले चाहिँ, जबरजस्ती बोलाएको क्या मलाई चाहिँ, त्यस्तो भएको है। अब कतिजना त अब त्यस्तो इच्छा भएर पनि त्यो मौका पाएको हुँदैन नि बाटो है। त्यही कारणले जाँदैछु। तपाईँ अब साथै साथमै म जाने भएर लास्टमा दाजुलाई पनि मैले फेरि मलाई पनि मौका पाएर फेरि दाजुलाई पनि मौका दिएको मैले है। दाजु पनि जाने भनेर रेडी भएको छ, दुई भाइ जाँदैछु। हेर्दै गर्नुहोस्, कहाँ पुग्दो रहेछ, कहाँ चाहिँ मौका पाएको रहेछ, तपाईँहरूलाई पनि मौका दिनेवाला छु है त। ल। यो दाजु गाडी लाने भनेर बसेको, खोल्ला नि त बल्ल गाडी। यो कुकुर फेरि यस्तो बेत्तमा भुक्छ भयो, तिन चार कुकुर थियो, सबै मऱ्यो, एउटा चाहिँ बचेको रहेछ हो। भाग्दै भाग्दैन कुकुर जति पाल्दा पनि हो, तर पनि पाल्छ। अब खै त गाडी त स्टार्ट गरेको छ होला, कतिखेर निक्लिने हो, ढिलो भइसक्यो। बल्ल बल्ल के भन्नु र हाम्रो टिएमसी मामालाई। ढिलो भइसक्यो भन्छु। अत्तेरिका। यार गाइस। हँ? छ? छुरी लिएर आउनु नि त। अत्तेरिका। अब कतिखेर जाने, कतिखेर आउने हो, झन् ढिलो भयो भने त। गाइस, एसयुभी, महिन्द्रा एसयुभी, ए, स्कर्पियो एन है, फर्स्ट टाइम लङ जर्नी चलाउँदैछु म है। यो बेसी पनि छैन हौ, कति छ स्पिड चलेको, 3366 मात्र रनिङ भएको छ है गाडी। अब नयाँ अस्ति भर्खर लिएको र आज चाहिँ अब म ड्राइभ गर्दैछु। अब 5 बजी निक्लिनु भनेको हामी 5:10 भइसक्यो हो। अब ढिलो भयो भने बर्बाद छ, बर्बाद हो। ढिलो गरेको ल खै।
ओहो, म्याटहरू ओछ्याउनु पऱ्यो नि।
कहाँ छ म्याट चाहिँ फेरि? ए भगवान्, लामा खेन, अब यस्तो त छ झन्। म्याटै निकालेर राखेको रहेछ अब, के भन्नु। ल, तेलीपारा आइपुग्यो र यहाँ मलाई चिया खाँदैछ दुई भाइ है, लट्री पनि काटिदियो यहाँ। अब थाहै छ, ब्रोलाई चिया बिना केही पनि आउँदैन अरे हो। बिहान चिया खान नपाएको, टोइलेट पनि भएको छैन अरे भने यहाँ अब सर खाँदैछ। अब टोइलेट सोइलेट गरी यो हो टी जोनमा हो। तेलीपारा अब दाजु थाहै छ, पहिले पनि भनेकै रहेको छ, मैले भनिरहेको छ। यहाँ रोकेन भने त फेरि उसको फेरि के अरे, बर्बादी निन पनि लाग्दैन। हामी चाहिँ यहाँ, हामी चाहिँ यहाँ बाख्राकोट आइपुग्यौँ। तेलीपारामा चिया खाएर त्यहाँबाट कति?
अहिले खायो भने थाल्छ नि।
6:15मा निक्लेको, यहाँ 7 बजी टक्क आइपुग्यो।
जुठो हुन्छ नि।
45 मिनट्समा आइपुगेछ। अब एसयुभी त हो, अब मेरो हात परेको हो।
100 120मा पुगेको त 45 मिनट आइपुगेछ।
त्यत्रोमा पुगेको? त्यत्रोमा पुगेको थाहा पनि नभयो नि।
अनि कहाँ पाउँछ त? हामी चाहिँ मामाकोमा आइपुग्यो यहाँ। उही ल आउनुहोस् बस्नु, दुःख दियो है तपाईँहरूलाई।
होइन, केही छैन, केही छैन।
यहाँ अब हामी गाडी ल्याउनु लागि चाहिँ है आसाङलाई भनेको थिएँ, यहाँ हाम्रो यहाँ अर्को आसाङ जाने भयो। ल त है आइपुग्यो हामी। 1 घन्टा मात्रै छ है टाइम चाहिँ। अरू केही छोडेन नि मैले, छोडेन। लाइनमा पो लाग्नुपर्छ त। ल एकछिन एकछिन, क्या यार झन्डै। ओके टाटा बाई बाई है। ल क्या हामी चाहिँ नि यता टाटा बाई बाई। आइए आइए जल्दी लाइनमा बैठो। ल बोर्डिङ पास निकालेँ यहीँबाट है, यहीँबाट निकाल्दैछ। किन यति भिड छ होइन, लाइनमा बस्दा ढिलो हुन्छ, त्यही कारण यहाँ बहिनीले एकदम ढिलो हुन्छ भनेर यहीँबाट निकाल्दै, दाजुको निकाल्दैछ, मेरो निकालेँ। ल त अब जाँदैछु। चलो चलो भाइ जल्दी आओ, जल्दी आओ, जल्दी आओ। इन्डिगो है, इन्डिगो। कुन देश अरे? मलेसिया पो हो यो।
फर्स्ट टाइम मलेसियामा हामीहरू।
मलेसिया पुगेछ। दुई भाइ त कहाँ गएको मान्छे मलेसिया भन्छ यो। मलाई चाहिँ त्यो जग्गाको नामै याद आएन कि मलेसिया हो। आयो ल है पुग्यो हामी चाहिँ बल्ल बल्ल। अब तपाईँहरूलाई चाहिँ अब हामी कुन ठाउँ गएको र कुन ठाउँ पुगेको भन्ने चाहिँ पुगेर मात्रै भन्नेवाला छु अरे, सस्पेन्स राखिदिएको।
जाने कहाँ, निक्लिने कहाँ?
यहाँ सोधेको मजनु टिना यहाँबाट 900 रुपियाँ भने हो। अन्तखेरि यहाँ गभर्मेन्ट ट्याक्सी यसमा अब गभर्मेन्टको ट्याक्सी उयो पनि बसेको हुन्छ काउन्टर, त्यहाँ सोधेको 950 रुपियाँ अरे। अनि होइन होइन, यो त नन एसी होइन, एसी है? हाँ एसी होगा ना? हाँ, आगे बोल्न भाइ, एसी नहीं हो त नहीं सकेको फेरि। यिनीहरू एउटाले कन्ट्याक्ट गर्ने चाहिँ अर्कोले एउटाले एउटा गाडीमा हालिदिँदो रहेछ, यस्तो गर्छ हो। इको भ्यान, इको भ्यान छ। चलो
ठीक है, पुरानी दिल्ली।
500 रुपियाँ फेरि एकजनालाई बिठाइन्छ। ल हिँड्यो हामी चाहिँ अब यहाँ एयरपोर्टबाट एकछिन आइपुग्यो है एयरपोर्ट। अर्ग्यानिक थकाली रहेछ यहाँ है। यहाँ हामी यहाँ होटलमा बसेको छ। यो चेप बाटोमा रहेछ भित्र है, मजाको रहेछ। याल्मोको रहेछ, याल्मोको कुन हो? यही हो कि होइन? कस्तो बिर्सेको झन्डै बिर्सेको, कस्तो बिर्सेको झन्डै। टिकट पाएँ। हँ? सुत्ने स्लिपर एलाउ छैन अरे। ल ल थकाली पर्क राइस पाउँदो रहेछ, भेज खानेहरू हो बुढा मान्छे, मासु हजम हुँदैन भनेर। ल त है दिल्लीमा पनि थकाली खायो। ए हामी अब बेलुकासम्म यहाँ दिन बिताउनु कस्तो भएछ, हावा तातो हावा आउँदैछ हुर हुर। यो शीतलमा बस्दाखेरि पनि हावाले पोलिरहेछ हो। यहाँ गुम्बा, यो चाहिँ म चाहिँ टिनाको गुम्बा हो है। अब बजार घुम्दै बसिरहेको छु दुई भाइ, यहाँ कसरी अब दिन बिताउँ भइसक्यो। जाउँ उतातिर, बेसी गरम भएर यहाँ आयो है। रिटर्न लस्सी खाँदैछ अहिले, लस्सी रिटर्न मगाएर। ल है अब जाँदैछु ए भाइ।
मलेसिया पुग्यो?
मलेसिया पुग्यो, मलेसिया पनि दिल्ली जस्तो पो रहेछ। एउटै एउटै खाले रहेछ, के हो है? बस कहाँनिर लाग्ने हो थाहा छैन, जाँदैछु यतैतिर भनिरहेको छ। गाडी त यही रहेछ, खतरनाक रहेछ भोल्भो है। आम्मामामामामा, गाडी त भिआइपी नै रहेछ। हालिदिनु पऱ्यो अब लगेज। आम्मामा कत्रो हौ लगेज पनि। Ticket checking. चलो चलो भाइ चलो। खतरनाक। कति नम्बर हाम्रो? 5B।
Sir बस्नुहोस्।
ओके खालि। आमामा स्पेस पनि क्या खतरा है। लेग पिस पनि रहेछ त नि।
लेग पिस खाँदै जाने।
खुट्टा हो, खुट्टा यस्तो गर्ने पनि रहेछ यहाँ।
के भन्छ, लेग पिस पो छ त।
लेग पिस, लेग सपोर्ट हो।
लेग पिस
चिकनको कि के को?
आप्पालाई है।
खक्साको भन्नुभएको छैन। ल है, यो हनी सिंह गरेर अब जानुपर्छ। के हेरेको छ त हौ? यो हनी सिंह भन्ने यस्तो गर्यो नि त। ल त है, भेटौँ हामी। लेग पिस अरे, लेग पिस। लेग पनि जुत्ता सुत्ता खोलेर हामी त एकदमै लेग पिस पनि उठायो हो। लेग सपोर्टै ढाड पिस अरे, के अरे ब्याक पिस भन्नु यसलाई चाहिँ
ढाड पिस हो,
उठायो। ढाड पिस पनि। अब हिँडे पनि हामी है, हिँडेको।
लेग पिस हिँडेको।
खाने के के खाने यहाँ पनि यत्रो रहेछ, यो भित्र पनि हल, फ्यामिली हल डल्लै यत्रो ठुलो होटल रहेछ। कमसेकम 100वटा गाडी रोकिरहेको होला यहाँ। यत्रो छ, यो यत्रो बाहिर छ, भित्र पनि त्यत्रो रहेछ। यहाँ के के खाने सबै कुरा पाउने। यहाँ आएको शिवा ढाबा, यति ठुलो खतरनाक यो ढाबा हेर। बाहिर दोकान यत्तिकै छ यहाँ। गाडीको लाइन हेर यहाँ यत्रो बसको, यो बसको लाइन उतापट्टि यत्रो ठुलो छ, बाप्रे बाप। यहाँ हेर न हौ, होटलमा रोकिएको गाडी हेर। गाडी के साह्रो होटल यो मान्छे भ्या खाना पनि पाउँछ कि पाउँदैन यार।
सुटिङ गर्ने पनि रहेछ हौ।
बा
सुटिङ गर्ने पनि रहेछ हौ। दिल्लीले घुमिरहेको छ।
ए टिकटक बनाउने, रिल्स बनाउने। ल है, अब खाना खाने ठाउँबाट हिँड्यो हामी। हामी त खाएर आएको थियो, खाएर हिँडेको, त्यही भएर केही त खाएन, त्यही ठिक थियो।
त्यही ठिक थियो, रोटी आयो भने झन् राम्रो।
ल अब भोलि बिहान भेटौँ। ल है साथी हो, गुड मर्निङ है। 7 बजी, ठक्कै 7 बजी ल्याइपुऱ्यायो हामीलाई हो। अब यहाँदेखि फेरि कस्तो मजाले सुतिरहेको हो म, कस्तो मजाले निन लागेको, उठाइदिइहाल्छ चलो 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 भनेर। यहाँबाट फेरि जानुपर्छ अलि यहाँ ट्याक्सी लिएर। जाडो होला भनेर झन्डै ज्याकेट चाहिँ लिएन मैले, ठिक्कै भएछ हो। यस्तो पहाडीमा आएको छ हामी चाहिँ। जसले अब फोन उठाउनु पर्ने थियो फोनै उठाएन हो, टेन्सन भयो कहाँ जानुपर्ने कहाँ जानुपर्ने भनेर हो। अनि अब अघिदेखि फोन गरेँ है, आधा घन्टा भइसक्यो आइपुगेको हो, फोनै उठाएन। तर पनि अब हामी अन्दाजमा अब जाँदैछु। त्यो हिजो एउटा नाम चाहिँ बताएको थियो होइन, जो चल हौ के कोटाको बिहान बिहानै घोप्टो परी परी बिहान बिहानै भयो यस्तो घोप्टो परी परी मोबाइल हेर्छ। त्यहाँ सोधौँ न। यही त गाइस है, हामी ट्याक्सी चढेर जाँदैछु है। फाइनल्ली म पनि यो ठाउँ चाहिँ फर्स्ट टाइम हो है लाइफमा। खतरा रहेछ त हौ त। लाइफमा फर्स्ट टाइम हो है।
सब्सक्राइबरहरू कतिजना फर्स्ट टाइमै होला। ल गाइस, बल्ल बल्ल कन्ट्याक्ट भयो हो, अनि आउँदै गर्नु भन्दै सिधै है। यति खतरनाक बाटो यार, आम्मामामामा, ठाडै यस्तो नाकै छोला जस्तो उकालो बाटो यार, आम्मामामा, हट गाडी हिँडेको हो। ल है, अलिअलि थाहा पायो होला तपाईँहरूले कहाँनिर यो पुग्यो भनेर है। आम्मामामा, कस्तो यस्तो आम्मामा, उकालो पो उकालो, उकालो पो उकालो, माथि टुप्पामा पुगेर यहाँ डाउन झर्नुपर्ने यार, बाप्रे बाप। दामी है, दामी जग्गा चाहिँ हो। अहिले त यो मौसम चाहिँ गरम पनि छैन, ठन्डा पनि छैन, कस्तो मजाको मौसम। यस्तो ठाउँमा पनि बस्नुपर्ने हो नि त खासमा चाहिँ, यतै बस्नुपर्छ ल। औ यतै बस्छौँ कि हो हामी त?
म त बस्दैन यसमा, म त बस्दैन भाइ।
हजुर, बस्दैन अरे, भइसक्यो कि बसेर काम छैन, हिँड्नु सक्दैन उकालो ओह्रालो, त्यही भएर।
नहीं बैठेगा।
ल फाइनली हामी आइपुगेको जस्तो छ है फाइनल डेस्टिनेसनमा। गाडीको नम्बरले थाहा पायो होला है हामी।
कोही पनि रहेछ।
हजुर ल फाइनली आइपुग्यो।
ये दलाई टेम्पल है, गेट है मंदिर वाला, यहाँ उतरेगा।
हजुर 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 हजुर।
चलो जी।
हामी चाहिँ यहाँ पर्खेको पर्खेको हो। ला हाम्रो रिम्पोछे हामीलाई खोजेको खोजेको छ, यहाँ बसेर पर्खिरहेको छ। ओ फोन पनि गर्दैन यहाँ रहेछ। देखेकै छैन अहिले पनि।
ए चौकीदार बनाइसक्यो अरे।
म हामी त्यहाँबाट बसेको बसेको छ अघिदेखि, अनि
मैले भन्दै टोइलेट जाँदैछु भनेर
यता हो टोइलेट अनि के।
यहाँ सबैले
ल हामी चाहिँ यहाँ आइपुग्यो कि हाम्रो रिम्पोछेले गर्दाखेरि, तामाङ रिम्पोछेले गर्दाखेरि अब यस्तो अपर्च्युनिटी पाएको छ है।
ए रिम्पोछेको बिजी हो है, तामाङ रिम्पोछेको यहाँ चौकीदार बनाइदिएको आज। ए न्युज पेपर है।
अब
लसो फ्याफुलो टासिदिले कुजाउँबो है। जति पनि अब हाम्रो मोक्तान ब्लकद्वारा यो के भन्छ ढोल्पा लाखाङमा अहिले तपाईँ सहयोग गरिरहनु भएको छ है, उहाँलाई धेरै धन्यवाद। र आज मलाई पनि गर्दैछु। अन्त भविष्यमा है जबसम्म जिउँदो छ, जबसम्म यहाँ हिज होलिनेस दलाई लामा जिउँदो हुनुहुन्छ होइन, तपाईँहरूले हिज होलिनेस जति पनि अहिले गुम्बालाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ खुसीको खबर अझ गिफ्ट के भन्नु भने तपाईँलाई हिज होलिनेस भेट्नु मन छ भने चाहिँ यहाँ मोक्तान ब्लक सरलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले मलाई जनाउँछ र म यहाँ सबै व्यवस्था गरिदिन्छु, एपोइन्टमेन्ट मिलाइदिन्छु तपाईँलाई। ल तपाईँलाई चाहिँ यो जति पनि गुम्बामा अहिले सहयोग गरिरहनु भएको छ उहाँहरूको लागि उहाँहरूलाई चाहिँ मेरोबाट सानो मेरोबाट उपहार भनौँ या त अब एउटा के भन्छ अब सहयोग गर्ने मैले मौका पाएँ भने तपाईँलाई हिज होलिनेस जहिले पनि एनी टाइम भेटाइदिन्छु। ल ल सो
म त्यस्तो अगाडि
टोइलेट जाने हो
ल बुझ्नुभयो होला है। अब हामी चाहिँ कहाँ आएको भनेर, यहाँ आएको चाहिँ हिमाचल प्रदेश, यहाँ के अरे धरमशाला।
छिटो, भित्र रुम भइसक्यो।
र के गर्नुपर्ने भित्र चाहिँ सामान एन्ट्री कार्ड चाहिँ पायो है, तर अब भित्र चाहिँ मोबाइल सोबाइल ब्याग चाहिँ के लानु दिँदैन रहेछ। अरे झरेछ पो भित्र चाहिँ अब के लानु दिँदैन अरे होइन। ब्यागहरू सबै यहाँ राखेर पास मात्र लगेर फेरि जाने। हामी चाहिँ अब दलाई लामा पूजामा आउँदैछ दर्शन गर्ने होइन, दर्शन गर्ने हो।
लङमा सबै भित्र
अब भोलि चाहिँ हाम्रो
फोनहरू सब राख्दैछ।
उयो छ फेरि
फोटो टाल्नु पर्दैन।
एपोइन्टमेन्ट छ है।
आधार कार्ड चाहिँ बोक्न हाल्छ।
ल सो
भेटेछ भने तपाईँले कन्ट्याक्ट गर्नुभयो भने म गरिदिन्छु। ल उसलाई स्पेसली ढोल्पा लाखाङमा जति सहयोग गरेछ।
तपाईँले सुन्नुभयो होला है, हाम्रो तामाङ रिम्पोछेले भन्नुभयो है, यहाँ अब जति पनि ढोल्पा लाखाङमा सहयोग गरेको छ उहाँहरूलाई आउने इच्छा छ भने यहाँ उहाँले एपोइन्टमेन्ट मिलाइदिन्छु भनेको छ है। र उहाँलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ अनि मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ है। उहाँले सबै यहाँ व्यवस्था मिलाइदिन्छ है। यहाँ अब दलाई लामा भेट्नु इच्छा हुनेहरू चाहिँ आउनु, उहाँले नै मिलाएर आएको हामी पनि है। म पनि एकदम इमर्जेन्सी कुदेर आएको। ल त हामी भित्र जाँदैछु है, त्यो भित्र गएर बाहिर आएपछि भेटौँ ल। ल त है, यहाँ साथीले अब यहाँ हाम्रो तामाङ रिम्पोछेले हतार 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 ब्यागमा मोबाइल हाल्नु लगाएर झोलासोला सबै हाल्नु लगाएर फटाफट भित्र लगेर गयो है। आज छेवाङ रहेछ है, पूजा राखेको रहेछ। अनि कुनै कहाँ कहाँको संस्था मिलेर है, मिलेर पूजा राखेको छ। पूजा पायो हामीले चाहिँ, पूजामा बस्नु पायो, एकदम छेउमै लगेर राख्यो है। ल, भित्र त अब मोबाइल लानु दिँदैन रहेछ, अनि बाहिर राखेको थियो। अनि अहिले निक्लेको बित्तिकै कल गरेको। अनि यहाँ दाजु रिम्पोछे सँगसँगै हिँड्दै थियो, दुईजना कहाँ गएको, म छुट्यो। यहाँ खोज्दैछु, फोन पनि गर्दैन। अब मै फोन गर्नुपर्छ होला। कता गयो, यता गयो कि यता गयो कि, थाहै छैन। मैले फोन गरेँ है, टोइलेटको अगाडि छ अरे, यहीँ रहेछ, झन् उनीहरू टोइलेट गएको रहेछ क्या हो। यस्तो भिड छ, आम्मामामामा, कति हजार मान्छे हो, छक्कै परेँ। हेर, आम्मामामा, म के यता निक्ल्यो, अहिले पनि निक्लेको निक्लेको छ। तर टोइलेट यही जस्तो लाग्यो कि कुन हो? हेर्नुहोस् ल, यही जस्तो लाग्यो। हट, म त हरायो भनेर के हो यार, टोइलेटमा भनेर यतातिर बसिरहेको छ। अर्को ठाउँबाट पनि निक्लिन्छ टोइलेटमा भनेर त अचम्म यार। गाडी घोडा मान्छे यत्तिकै हिँड्नुपर्ने मान्छे यत्तिकै।
सर्टकट हो कि, तर जाम हुन्छ है, यता अलिक लामो, यताबाट जाउँ ल।
यता लामो बाटो जाने हो नि, यो गाडी चाहिँ झन्।
जाम हुन्छ बेसी। यो चाहिँ सर्टकट।
हो र? ओके, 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 ल। यो माथितिर गएछ, बाटो बिर्सेछ है। रिम्पोछेले। फर्केर जाँदैछ, यहाँ बिचबाट उता जानुपर्छ अरे। कीर्ति हो। ओ रिम्पोछे। ओ भन्नु। यहाँ यो मोनेस्ट्री, कीर्ति मोनेस्ट्री पो छ त। हँ? कीर्ति मोनेस्ट्री भन्ने चाहिँ के हो? थाहा छैन? कीर्ति मोनेस्ट्री रहेछ नाम चाहिँ है, थाहा छैन है, मैले पनि फर्स्ट टाइम सुनेको। कसैलाई थाहा छ भने भनिदिनुहोस् है। कताबाट? यताबाट? ए, भित्रबाट पौडेर जानुपर्ने रहेछ। यहाँ पनि जानु पाउनु सक्दो रहेछ भने त तल्लो बाटो आएछ। त्यहाँ पनि एउटा बाटो त थियो नि, तर खोइ कुन चाहिँ हो अनि? ए, यहाँ सानो बाटो रहेछ। ए, कहाँ माथि पुऱ्याइदियो झन्डै गाउँ भुलेर हेर, यतिखेर पुगिसक्ने। ल त है, पुगेर गर्छु है। डल्लै घुमायो त, फेरि गुम्बै पो पुग्नु आँटेको जस्तो लाग्यो। आम्मामामा, यत्रो उकालो चढेर आएर त यहाँबाट त यहीँ रहेछ होइन? यहीँबाट जस्तो चाहिँ आएको हुन्थ्यो नि त। फेरि घुम्ने?
यो चाहिँ यहाँबाट चाहिँ सर्टकट हो, भिड हुन्छ, यो चाहिँ लामो खुल्ला हुन्छ।
त्यही त भनेको त, आम्मामा, एक चक्करै भयो।
यो चाहिँ एक राउन्ड सानो छ, यस्तो छ, सानो।
फेरि गुम्बै पुग्ने हो कि भनेको नि। ल। हट, एक बोतलको आम्मामा, 30 रुपियाँ पो भन्छ पानी। एक बोतलको 30 रुपियाँ? आम्मा।
म पनि डाँडा गएको भनिदिएको। ठमेल जस्तो रहेछ है पाउँछ, ठमेल जस्तो रहेछ क्या है।
ए रुम यता।
तर मजा रहेछ है, ठमेल जस्तो नि। यता अरे होटल चाहिँ भित्र पाउँछ।
फाइभ स्टार नदेखाउँ होला, फाइभ स्टार नदेखाउँ।
फाइभ स्टार न ल ल ल ल ल नदेखाउने। हौ यस्तो भित्र एनर्जी टिबेटन। यहाँ पसेपछि फेरि अर्को दुनियाँ निक्लिँदो रहेछ, अर्को दुनियाँ निक्लिँदो रहेछ। जाउँ न जाउँ, रुम एभाइलेबल भनेर बोर्ड दिइरहेछ त। यहाँबाट पाहाड देखिरहेको छ हिमाल चुचुरी। ल त लामालाई यहाँ बस्दो रहेछ है। त्यो एउटा ठुलो बेड रहेछ सिङ्गल। साथी साथी त अब टाँसेर बस्नु सक्छ, एभाइलेबल तिनजना मजाले आउँछ। अब बुढो मान्छे मान्दैन हो, अब अलिकति अप्ठ्यारो पनि हुन्छ बुढो मान्छे होइन। अब म त साथीसँग बसिहाल्थेँ, तर अनि यहाँ टिबेटन अशोका गेस्ट हाउस छन्, सफा छ यहाँ, जाउँ यहाँ राम्रो छ भनेर ल्याएँ कि दामी रहेछ। मात्र 1000 रुपियाँमा। हेरौँ रुम देखाउँछु म। यहाँ काउन्टर छ है, एन्ट्री गर्नुपर्छ। ल आधार कार्ड। दुई तला माथि यहाँ यस्तो दामी रुम पायो। हेर्नुहोस् भ्यू चाहिँ हेर्नु पाउँछ, मजाको छ भ्यू है। यो रुम पनि मजा रहेछ, 19 नम्बरमा ल 1000 रुपियाँ। अघि नि टोइलेट पनि दामी छ, सफा छ, टिभी पनि छ हो है। के चाहियो और क्या चाहिए? कुछ भी नहीं चाहिए, ओन्ली 1000। ल त गाइस, अब हामी खाना खान जाँदैछु है। भ्लग यहीँ खतम गर्दैछु। कस्तो लाग्यो कमेन्ट गर्नु, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँहरूले सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई फ्याफुल्ला।